सानो दर्जाको कर्मचारीलाई बलि चढाउने काम तपाईहरुले गर्नुभएको छ।
त्यो पिएसओ मन्त्री जतिको बुद्धि भएको भए त त्यो पिएसओ जागिर खाएर बस्छ, ऊ पनि मन्त्री भइहाल्छ नि।
बालकुमारी भएको घटना जुन छ यो राज्यको सिलसिलेवार अराजकताको निरन्तरता हो। यसको
यो अरू कारणले मारिएका होइनन्, उनीहरू सरकारको कारणले मारिएका हुन्।
वर्तमान सरकार निकम्मा, नालायक, असफल र हत्याराको चाहिने संज्ञासहित यो सरकार असक्षम भएर असफल भइसकेको छ। एक वर्ष मुलुकको समय बर्बाद भयो।
एक्कासी माननीय मन्त्रीज्यूको गाडी आएपछि त्यहाँ अलिकति सिचुएसन बिग्रिएको अवस्था देखिन्छ। यदि त्यो गाडी नआएको भए यो हदसम्म घटना जाने अवस्था थिएन।
वडा अध्यक्षलाई घरभित्रै थुनेर आगो लगाउन थालेको स्थिति थियो, मन्त्रीलाई कारभित्रै जलाइ।
देशमा केही गर्न नसकेर विदेशमा गएर केही गरौँला भनेर गएका नेपालीहरूको दिनदहाडै हत्या गरिएको छ, राज्यले हत्या गरेको छ। हुन त संविधान र व्यवस्थाको अपव्याख्या भएर तपाईँ हारेकै कार्यकालमा राष्ट्रिय सभामा आउनुभएको, तपाईँ कति उत्तरदायी हुनुहुँदो रहेछ त जनताप्रति? दिनदहाडै तपाईँको नेतृत्वमा भएका बेलामा मानिसहरूको मृत्यु भइरहनु अनि संविधानको अपव्याख्या हुँदै जनताले व्यवस्थाप्रति वितृष्णा अभिव्यक्त गरिरहेको बेलामा तपाईँ त्यसैको एउटा परिणामस्वरूप राष्ट्रिय सभामा पनि आउनु र तपाईँले गृह मन्त्रालयमा अलि बढी मरिहत्ते गर्नु भन्ने सबै कुराहरूको यो पुनरावृत्ति हेर्दाखेरि मलाई के लाग्छ भने गृहमन्त्रीज्यू, कतै तपाईँ हिँड्दा हिँड्दै बाटो बिराउने बेटामा ठाउँमा त आइपुग्नु भएको छैन।
सरकारले गम्भीर रूपमा लिएर त्यसलाई समाधान गर्न जानुपर्छ कि गोली हान्नुपर्छ? ठाउँको ठाउँ गोली हानेर भ्याक्क भ्याक्क मार्न मिल्छ? आज मान्छे रोजगारको निम्ति खान पाउनुपर्छ, लाउन पाउनुपर्छ भनेर मेहनत गरी गरी लेख्न पाउनुपर्छ र विदेश जानु पाउँछ भन्ने मान्छेलाई मार्न कहाँ मिल्छ?
एउटा परीक्षामा सामेल भइसके र फेल भइसकेपछि अर्को परीक्षामा सामेल हुन नपाउने भन्ने यो के हो र किन हो?
एउटा सिडिओलाई मात्रै गाली गरेर उनीहरूलाई मात्रै हामीले कारवाही गरेर प्रहरीहरूको पनि मनोबल हामीले धेरै गिरायौँ कि यो गिराउँदै गर्दा देशको परिस्थितिमा भोलि देशको अरू सिरियस इस्युहरू आउँदा प्रहरीहरूले अझ काम गर्न नसक्लान् कि?
लाठीचार्जसम्म पनि गरेनौँ र जुन फोर्सको एउटा हिस्सा निषेधित क्षेत्रमा आउन खोजेको थियो र पुलिसलाई ढुङ्गामुढा गरेको थियो, त्यसलाई अश्रु ग्यास र चाहिँ हामीले पानीको फोहोराद्वारा नै नियन्त्रण गरौँ। केही हवाई फायर चाहिँ हामीले रबरको गोली गऱ्यौँ, रबरको गोली पनि हवाई फायर।
तपाईँ गृहमन्त्रीको पालामा मान्छे मारेको, गुइबालाई गोली ठोकी ठोकी मारेको कारणबाट तपाईँको त प्रश्न उठ्ने भयो।
बल प्रयोग गर्नुपर्ने अवस्थाको कुरा त मैले त्यो विषम परिस्थितिमा अब यहाँ काम चाहिँ माननीय मन्त्रीज्यू विशिष्ट व्यक्ति उपत्यकामा यो भयो भन्न बित्तिकै अलिकति त्यहाँ धैर्यता गुमाएको जस्तो अवस्था चाहिँ देखिन्छ।
बाटोमा निस्किँदै गर्दा भिड देखेपछि मन्त्रीजी स्वयंले पनि त्यो बाटो किन युज गर्नुभयो?
यसोलाई किन छानबिन गर्छ? मन्त्रीले भनेपछि नमान्नु हुन्छ? मन्त्रीले हिँड्यो भनेपछि खुरुखुरु हिँड्नुपर्छ नि। एउटा पिएसओ जाबोलाई तपाईँ कारवाही गर्ने, हँ? अनि तपाईँ एउटा डिएसपीलाई सिओलाई कारवाही गर्ने? यत्रो सचिवलाई गर्नु न तपाईँ कारवाही, आइजिपीलाई गर्नु न। तपाईँ तल तलको मान्छेलाई जहिले पनि कारवाही गर्न मिल्छ? खालि तल तलको मान्छेलाई कारवाही गर्ने अनि यसो के अरे छलफल त्यसो गर्न मिल्दैन। मन्त्रीज्यूलाई म आग्रह गर्छु, तपाईँले सोच्नुहोस्, पहिला माथिको मान्छेलाई कारवाही गर्नुहोस् अनि तलकालाई मान्छेलाई गर्नुहोस्।
तत्कालमा यस्तो कन्डिसनमा बल प्रयोग नगर्दा समस्या आउन सक्छ भन्ने हिसाबले प्रहरी अगाडि बढ्यो र विगतमा विभिन्न ठाउँमा, मैले ठाउँ तोक्दिनँ, विभिन्न ठाउँमा प्रहरीले समान किसिमको बल प्रयोग नगरेको कारणले प्रहरीलाई पनि धेरै आक्षेप लागेका कुराहरू छन्। त्यो गाडी मन्त्रीज्यू राखेरै जलाउन लाग्यो भन्ने अवस्थाले त्यहाँ अलिकति आवेश र उसमा चाहिँ को अवस्था चाहिँ देखिन्छ।
गोली कट्टा छैन हामीसँग, यो छैन जो हामीलाई रक्षा गर्ने प्रहरी, देशमा सुशासन गर्ने प्रहरी, शान्ति सुविधा प्रदान गर्ने प्रहरी निरीह बन्छ र उसको मनोबल घट्छ भने कसरी काम गर्न सक्छ?
नागरिकहरूको जुन अहिले सबैले देखिरहेको छौँ त्यो किसिमको नेगेटिभिटीको कारणले यी कुराहरू आएको अवस्था देखिन्छ।
छानबिन समिति चाहिँ बनाएको छ, पहिले नै क्षतिपूर्ति सबै डिसिजन भइसक्यो। त्यो समितिले चाहिँ गर्ने के हो मलाई थाहा।
सही लाग्यो। संसदमा भने जस्तै सभापतिज्यूलाई मात्र सम्बोधन गर्दा समय बचत। सभापतिज्यू, सबभन्दा पहिला आज यहाँ यो बैठकमा नेतृत्व गर्दै आउनुभएका माननीय उपप्रधान तथा गृहमन्त्रीज्यू, तपाईँलाई म स्पष्ट रूपमा भन्न चाहन्छु, राज्यले तपाईँ नेतृत्वको गृह प्रशासनले देशमा रोजगारी नपाउँदा विदेशमा गएर पेट पाल्छु, विदेशमा गएर कमाएर परिवार पाल्छु भन्ने आशा बोकेर गएको युवाको हत्या गर्यो।
यो महसुस गरिवरी तपाईँहरू आजको बैठकमा बस्नुहोला। यो बैठकको पुरै अवधि तपाईँलाई थाहा होस् कि हामीले दुई होनहार युवाहरूको हत्या गरेका छौँ। यो कुराको महसुस गरिदिनुको लागि म सबभन्दा पहिला यहाँहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु। धेरै कुराहरू आइसकेका छन्। पूर्व सूचना थियो, 25 गते नै इपिएस कार्यालयले चाहिँ सूचना चाहिँ निकालेर धरना जुलुस नगर्न आह्वान गरेका कुराहरू थिए। 2000 2,500को जम्माको भिड थियो। त्यो नियन्त्रण गर्न सक्ने ल्याकत क्षमता नभएको होइन, तर तपाईँको नेतृत्वमा देखिएको कमी कमजोरीका कारणले प्रशासनले अब तपाईँलाई गम्भीरतापूर्वक लिँदैन। गृहमन्त्रीज्यू, किन लिँदैन म तपाईँलाई सप्रमाण बताउन चाहन्छु। धेरै कुरा म त्यो नेतामा पर्दछु जो तपाईँप्रति सबैभन्दा बढी आशा र अपेक्षा गरेको र त्यसलाई सार्वजनिक रूपमा अभिव्यक्त पनि गरेकोमा पर्दछु। तर त्यो चरणबाट म आज यो चरणमा पुगेको छु, त्यसमा तपाईँले मद्दत गर्नुभएको छ। कसरी मद्दत गर्नुभएको छ म क्रमशः भन्न चाहन्छु। रुट कजमा नगइकन घटना विशेषमा गएर हुँदैन। छानबिन समिति तपाईँले गठन गर्नुभयो, न्यायिक समितिको गठन कुरा आयो। पहिलो कुरा त तपाईँहरू स्पष्ट हुनुहुन्न, गोली कहिले चलेको भन्ने कुरा यतिखेरसम्म स्पष्ट हुनुहुन्न। पहिला गोली चलेको हो कि पछि गोली चलेको, मन्त्रीज्यू निस्केपछि भन्ने कुराको तपाईँहरूले गोलमोटोल जवाफ दिनुभएको छ। प्रत्यक्षदर्शीहरूले खिचेका भिडियोहरूमा दर्जनौँ भिडियोहरू छन् जहाँ चाहिँ जसमा देखिएको छ पहिला गोली चलेर मान्छे लगिएको छ, त्यसपछि त्यो मानिसलाई फलो गर्दै जाँदा मन्त्रीको गाडी पछि जलेको कुराहरू छ। तपाईँहरू त्यसमा स्पष्ट हुनुहुन्न। अब यो नैतिकताका कुराहरू, यी कुराहरू धेरै आइ नै हाले। अब कानुनकै कुरामा जाउँ, नैतिकताको कुरा यहाँ यो धर्म सङ्कटमा यो भुसको थुप्रो मुनि चाहिँ हराएको सियो भेटिएला, समुद्रमा हराएको टाइटानिक भेटिएला, तपाईँहरूमा नैतिकता खोज्ने दुस्साहस म गर्दिनँ, त्यो भेटिँदैन, म त्यसमा जान्न, समय नष्ट गर्न चाहन्न म। तर यहाँ मन्त्रीज्यूले ढाँट्नु भएको छ, मन्त्री प्रकाश जवालाले ढाँट्नु भएको कुरा म उल्लेख गर्न चाहन्छु। स्थानीय प्रशासन ऐन 2028ले सुरुमा लाठीचार्ज, त्यसपछि अश्रु ग्यास, पानीको फोहोरा, त्यसपछि हवाई फायर भनेर भनिएको छ। यी सबै प्रक्रियाहरूमा कहाँ कहाँ चुक्यो साथीहरूले अगाडि भनिरहनु भएको छ, मैले बताइरहनु पर्दैन। र गोली नै चलाउनु पर्ने अवस्था आउँदाखेरि गोली कहाँ चलाइयो, घुँडाभन्दा मुनि गोली बनाइएको छ। गृहमन्त्रीज्यू, यो ठाउँ घुँडाभन्दा तल हो, छाती, मान्छेको छाती घुँडाभन्दा तल हो। तपाईँले हेर्नुभयो कि हेर्नु भएन थाहा छैन, मैले आलोचित हुँदाहुँदै पनि हेर्ने एउटा हेर्न पुगेको थिएँ र त्यो एउटा बडो गम्भीर विषय थियो। अब सिडिओले आदेश दिएका थिएनन्, त्यस कारणले आदेशै थिएन, अनि त्यसमा तैपनि गोली हानियो भन्ने कुरा आयो। सिडिओले आदेश नदिइकन गोली हान्नेलाई तपाईँ निलम्बन गर्नुहुन्छ कि हिरासतमा राख्नुहुन्छ बिना आदेश? यहाँ सुरक्षा निकायका प्रमुखज्यूहरू हुनुहुन्छ, मान्यज्यूहरू हुनुहुन्छ, सचिवज्यूहरू हुनुहुन्छ, के भन्छ कानुनले? र अब छानबिनबाट के अपेक्षा गर्ने? र सदैव जहिले पनि के भइरहेको छ भने सानो दर्जाको कर्मचारीलाई बलि चढाउने काम तपाईँहरूले गर्नुभएको छ। यो सिलसिला हो, निरन्तरता हो। यो सरकारले यो जुन घटना जुन भयो, बालकुमारी भयो घटना जुन छ, यो राज्यको सिलसिलेवार अराजकताको निरन्तरता हो। यसको रुट कजमा जानको लागि मैले के भन्नुपर्ने हुन आउँछ भने गृहमन्त्रीज्यू, तपाईँप्रति सङ्गठनको विश्वास नै छैन। राजनीतिक आस्थाका आधारमा विभिन्न घटनाक्रम, पछिल्ला घटनाक्रमहरूमा तपाईँ कार्यभार सम्हालिसकेपछि भएका घटनाक्रमहरूको दृष्टान्त मैले दिनै पर्छ, त्यो नदिइकन यसको रुट कजमा जान सकिँदैन। किनकि तपाईँको नेतृत्वमा प्रहरीले छानबिन सही गर्छ, प्रहरी दबावमा पर्दैन, राजनीतिक प्रतिशोध साधिँदैन भन्ने कुरा स्पष्ट हुनुपर्थ्यो। तर तपाईँमा त्यो नदेखेपछि त्यो कुनै आदेशको पालना गर्न पनि परेन, त्यसकारण त्यो तपाईँको स्पिरिटभित्र प्रहरी रहेन। उदाहरणका लागि कुनै पनि दर्जाका अधिकृतलाई कमान्डमा सामान्यतया कुनै गलत कार्य नगरेको अवस्थामा एक वर्ष सरुवा नगर्ने प्रहरी नियमावलीको व्यवस्था छ। तर तपाईँको नेतृत्वमा नक्कली भुटानी शरणार्थी प्रकरण अनुसन्धानमा संलग्न भई मुद्दामा अन्तिम टुङ्गोमा पुर्याउन नपाउँदै तपाईँले एआइजी श्याम गेवालीलाई 4 महिनामा सरुवा गर्नुभयो, एसएसपी दानबहादुर कार्कीलाई र मनोज केसीलाई तपाईँले 7 महिनामा सरुवा गर्नुभयो र त्यस पछाडि कयौँ मान्छेहरूको बयानै तपाईँले लिनु भएन, त्यो प्रक्रियालाई तपाईँले अड्काउनु भयो। यो निरन्तरता हो, किनकि गृहमन्त्री राजनीतिक संरक्षणमा छ, राजनीतिलाई ध्यान दिन्छ र गृहमन्त्री त्यो नारायण काजी श्रेष्ठ रहेन जो एउटा इमानको राजनीति गर्थ्यो, जसको राजनीतिलाई आउने पुस्ताले उदाहरणका रूपमा लिन सक्थ्यो भन्ने रहेन। अब पदको लोभमा रहेको नारायण काजी श्रेष्ठकोमा रूपान्तरित भएको हुनाले त्यसको निरन्तरता हो त्यो अस्तिको घटना। किनकि अब त्यो गृहमन्त्रीले जे सही हो त्यही भन्छ भन्ने कुरामा अविश्वास रहेन, तपाईँले प्रभावित पार्नुभयो, त्यस कारणले त्यो सिलसिला हो। तपाईँले सुन प्रकरणमा पनि प्रहरीलाई प्रभावित पार्नुभयो, प्रहरीलाई राम्रोसँग काम गर्न दिनु भएन, त्यसैको निरन्तरता अहिले देखियो। 80 साउन 2 मा बरामद भएको 155 जुन ब्रेक सुमा चाहिँ सुन उपलब्ध आयो, त्यसका बारेमा यसको अनुसन्धान चाहिँ 14 साउनसम्म महत्त्वपूर्ण उपलब्धिसहित अनुसन्धान राजस्व अनुसन्धानले गरेको थियो, तर तपाईँले त्यसलाई अनेक बलबुतो लगाएर प्रहरीमा ल्याउने बल गर्नुभयो। उसले गरिरहेको त्यो अनुसन्धानलाई डिसमिस गर्नको लागि प्रयत्न तपाईँले निरन्तर गर्नुभयो र त्यसले के गर्यो भने मिडियालाई समेत प्रभावित पारेर मैले तपाईँलाई उदाहरण पनि दिएको थिएँ, मैले तपाईँलाई जानकारी पनि गराएको थिएँ। तपाईँको प्रेस संयोजकले राजस्व अनुसन्धान विभागबाट अनुसन्धान खोसेर प्रहरीमा लैजानुपर्छ, नत्र तस्करीका नायिका भेटिँदैनन् भनेर एक दर्जन बढी पत्रकारसँग गरेको आग्रहको प्रमाण मसँग छ। मैले तपाईँलाई देखाएको पनि थिएँ, तर मैले जे तपाईँलाई सोचेर भनेको थिएँ त्यो हुन सकेन। त्यसको ठिक विपरीत तपाईँले त्यसको संरक्षण गर्नुभयो र तपाईँका प्रेस संयोजकले भने बमोजिम प्रतिष्ठित सञ्चार माध्यमले भटाभट भन्न थाले, सङ्गठित अपराध, असङ्गठित अनुसन्धान, प्रहरीमा लैजाऊ, प्रहरीमा लैजाऊ, राजस्वमा त्यहाँ लान दिनु भएन। त्यही तपाईँको प्रभावित पार्ने यो मनसायका कारण र मानिसहरू जोगाउनु पर्ने मनसायका कारण प्रहरी तपाईँको भनाइ नटेर्ने अवस्थामा पुग्यो। सङ्गठनका काबिलभन्दा काबिल अफिसरहरू अब तपाईँको भनाइलाई टेर्नुभन्दा पनि अब तपाईँ जोगाउनेतिर लाग्नुभयो भन्ने कुरामा विश्वस्त हुन सके। म तपाईँलाई कानुनको सानो कुरा पनि बताउन चाहन्छु यसै सन्दर्भमा लिएर। अवैध सुन हुन्डी कारोबार राजस्व छली अनुसन्धान राजस्व अनुसन्धान विभागले गर्ने हो। राजस्व चुहावट अनुसन्धान यो 2052 ऐन 2052 र विदेशी विनिमय नियमित गर्ने ऐन 2019 ले व्यवस्था गरेको छ, तर त्यो अनुसन्धान दावा छिरिङ प्रक्रिया लगत्तै प्रहरीलाई बुझाउनु भयो तपाईँले र त्यसलाई फासफुस पार्नुभयो। भन्दा भन्दै गर्दा गर्दै तपाईँले गर्नुभयो। तपाईँसँग तपाईँका नजिक रहेका, अत्यन्त नजिक रहेका झलकराम अधिकारीको बारेमा जानकारी गराएँ। उहाँलाई बचाउनको निमित्त तपाईँले प्रहरीलाई के भन्नुभयो मलाई थाहा छैन, तर उनले प्रहरीलाई पठाएको सामान, उनलेसँग भएको कुराकानी, जुन जुन सामानमा प्रहरीले सुन आएको छ भन्ने कुरा राजस्व अनुसन्धानले पत्ता लगाएको थियो, तिनै सामानको फोटो पठाएको प्रमाण तपाईँलाई बुझाउँदाखेरि पनि तपाईँले त्यसमा कुनै पनि कारवाही गर्नु भएन, यसलाई डिसमिस गर्नतिर लाग्नुभयो। क्रमशः त्यही निरन्तरता भयो, चाहे अन्य विभिन्न कुराकानी हुन्, चाहे पूर्व आइजीको कुराकानी होस्। यस कारणले यो सिङ्गो कनेक्सनमा तपाईँको प्रभाव, तपाईँको सक्रियता जोगाउनेतिर लाग्यो। फाइल खोले भन्नुभयो, फाइल खोल्नु पनि भएको, फाइलको पन्ना पल्टाउँदाखेरि तपाईँका मान्छेहरूको अनुहार झलझली देखियो। त्यसकारणले तपाईँले त्यसलाई प्रभावित गर्न खोज्नुभयो। गृहमन्त्रीज्यू, मैले तपाईँलाई यति भन्नुपर्ने अवस्था सृजना हुनु मेरा लागि दुःखको विषय हो। मैले तपाईँलाई एउटा आदर्श नेताको रूपमा नहेरेको होइन र अझै पनि मलाई आशा र अपेक्षा छ कि तपाईँ त्यही आदर्शको कडीमा उभिनु हुनेछ। यो अहिलेको घटना पनि त्यसैको निरन्तरता हो। तपाईँप्रति, तपाईँको स्पिरिटप्रति प्रहरी सङ्गठन सहमत छैन, तपाईँको स्पिरिटप्रति स्वीकार्य छैन। चाहे यी तिनै घटनाहरूलाई मैले दृष्टान्त दिएँ, अन्य धेरै घटनाहरू छन् जहाँ प्रहरीले निष्पक्ष रूपमा आफ्नो बलमा, आफ्नो काबिलियतमा, आफ्नो क्षमतामा काम गर्न पाएको छैन। प्रहरीलाई आफ्नो काबिलियतमा, आफ्नो क्षमतामा काम गर्न दिने हो भने तपाईँले कि त प्रतिबद्धता व्यक्त गर्नुपर्ने हुन्छ, पुरानै प्रतिबद्धता, र होइन भने साथीहरूले भने जस्तै नैतिकताको ठुलो प्रश्न खडा भएको छ गृहमन्त्रीज्यू। अब नैतिकताको यो प्रश्नमा जवाफ दिने हो कि समाधान दिने हो त्यो तपाईँको जिम्मा। लामो समय राजनीति गर्नुभएको तपाईँलाई म सिकारु राजनीतिज्ञले नैतिकता सिकाउने हैसियत त राख्दिनँ, तर विषय त गम्भीर छ। देशमा केही गर्न नसकेर विदेशमा गएर केही गरौँला भनेर गएका नेपालीहरूको दिनदहाडै हत्या गरिएको छ, राज्यले हत्या गरेको छ। अब यसले जे परिणाम दिए पनि गृह प्रशासन निष्पक्ष रूपमा प्रहरीलाई काम गर्न दिने अवस्थाको छैन भन्ने कुराको उदाहरण मैले यहाँलाई स्पष्ट गराएँ। चाहे नक्कली भुटानी शरणार्थी काण्डमा रोकिएको अनुसन्धान गर्दा गर्दैका अधिकारीहरूलाई कसलाई खुसी पार्न हो, तपाईँ कसैलाई खुसी पार्ने नेता जस्तो मलाई लागेको थिएन र तपाईँ फगत एउटा कार्यकाल एउटा पदका लागि आसीन हुने मान्छे हो जस्तो पनि लागेको थिएन। हुन त संविधान र व्यवस्थाको अपव्याख्या भएर तपाईँ हारेकै कार्यकालमा राष्ट्रिय सभामा आउनुभएको, तर तपाईँ जतिको मान्छे राष्ट्रिय सभामा आउँदा, हारेकै कार्यकाल आउँदा, संविधानको मर्म विपरीत आउँदा पनि त्यति धेरै विरोध गर्नु परेको थिएन। तर अहिले आएर फेरि पनि त्यही प्रपञ्च चलिरहँदा तपाईँ कति उत्तरदायी हुनुहुँदो रहेछ त जनताप्रति? दिनदहाडै तपाईँको नेतृत्वमा भएका बेलामा मानिसहरूको मृत्यु भइरहनु अनि संविधानको अपव्याख्या हुँदै जनताले व्यवस्थाप्रति वितृष्णा अभिव्यक्त गरिरहेको बेलामा तपाईँ त्यसैको एउटा परिणामस्वरूप राष्ट्रिय सभामा पनि आउनु र तपाईँले गृह मन्त्रालयमा अलि बढी मरियत्य गर्नु भन्ने सबै कुराहरूको यो पुनरावृत्ति हेर्दाखेरि मलाई के लाग्छ भने गृहमन्त्रीज्यू, कतै तपाईँ हिँड्दा हिँड्दै बाटो बिराउने बेटामा ठाउँमा त आइपुग्नु भएको छैन। म तपाईँको शुभचिन्तक रहिरहन चाहन्छु। मैले तपाईँमा गरेको त्यो आशा पुनर्जागृत गर्नका लागि तपाईँ यसलाई कुन गम्भीरताका साथ लिनुहुन्छ या प्रतिशोधका साथ लिनुहुन्छ म भन्न सक्दिनँ। तर केही उदाहरण छन्। पत्रिकामा आएको हेडलाइन देख्ने बित्तिकै छानबिन समिति गठन त गर्नुभयो, तर गठन गरेको छानबिन समितिको रिपोर्ट ड्रयरमा लुकाएर राख्नुभयो। प्रतिशोध एउटा रोग हो उप प्रधानमन्त्रीज्यू, प्रतिशोध शरीरभित्र नपाल्नु होला। म व्यक्तिगत रूपमा तपाईँको सुस्वास्थ्यको कामना गर्न चाहन्छु र तपाईँबाट उच्च राजनैतिक नैतिकताको अपेक्षा गर्दै तपाईँलाई पहिलो पटक यति खडो रूपमा मैले आफ्ना कुराहरू राखेको हुँ। मलाई विश्वास छ सहज ढङ्गले विषयहरूलाई ग्रहण गर्ने त्यो अथाह क्षमता भएको तपाईँले मेरा यी प्रश्नहरूलाई सहज ढङ्गले लिनुहुनेछ र कहाँ के कारणले तपाईँले यी अनुसन्धानहरूमा कमी कमजोरी गर्नुभयो र मुलुकमा सुशासन हुन्छ भन्ने कुरा आम जनतालाई प्रत्याभूत गर्न तपाईँ चुक्नुभयो। त्यो नचुक्नु भएको भए सायद तपाईँको एक इसारामा मानिसहरूले मान्दथे होलान् हडताल नगर्नुहोस् भनेर, तर त्यो तपाईँले चुक्नुभयो किनकि विभिन्न अनुसन्धानमा तपाईँले मैले उदाहरण दिएर स्पष्ट पारेर बताइसकेको थिएँ कि तपाईँ चुक्नुभयो र तपाईँले प्रहरीको मनोबललाई गिराउने काम गर्नुभयो, अनुसन्धानको दायरामा सम्म जानलाई रोक्नुभयो, आएका प्रमाणहरूका साथीहरूलाई आफन्त नजिकका ती कति नजिकका हुन् तपाईँलाई मैले बताइरहनु पर्दैन, मैले नाम लिएका मानिसहरू तपाईँका नजिकका मान्छेहरूसँग कति नजिकका हुन् भन्ने कुरा मैले तपाईँलाई बताइरहनु पर्दैन। तपाईँलाई आवश्यक पर्ने कुराहरू बताइ पनि सकेको छु, थप आवश्यक पर्छ भने बोलाउनु होला, तपाईँलाई थप प्रमाण पनि म दिन तयार छु। तर ती कुनै प्रमाणले काम गरेनन्, कुनै प्रमाणले काम गरेनन्। सबैको कनेक्सन मैले यहाँ देखाएँ, तपाईँलाई बताएँ, सार्वजनिक पनि गरेँ। तर तपाईँलाई के लाग्यो कुन्नी, मैले स्पष्ट अब अलिकति समय पाउन माग्छु। गृहमन्त्री, तपाईँलाई कतै हामी सरकारमा आउन लाग्यौँ, अब यो सरकारमा आयो भने यसले गृह मन्त्रालय लिन्छ कि क्या हो भन्ने तपाईँलाई कसैले भनिदिएर तपाईँ त्यसमा लाग्नुभयो कि भन्ने मलाई अलिकति शङ्का लाग्यो। हामी, मेरो दल, म यो रेसमा छैनौँ, तपाईँलाई मुबारक, हामी छैनौँ, मैले प्रष्ट भनेका छौँ। सरकार परिवर्तनको यो खेलमा हामी सहभागी छैनौँ, हामी आउने कुनै पनि किसिमको डिस्कसमा छैनौँ। त्यस्तो लागेको हो भने कृपया त्यस्ता प्रतिशोध नराखिदिनु होला। र अघिल्लो पटक तपाईँले छानबिन गर्नुभयो, मैले बयान दिन गएँ, तर त्यो ड्रयरमा लुकाएर जुन राख्नुभएको छ त्यसरी ड्रयरमा अब गर्ने यी छानबिनहरू नगरिदिनु होला। यी छानबिनलाई जे भएका हुन् त्यसलाई सत्य तथ्य बाहिर ल्याइदिनु होला। म तपाईँलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु र मैले प्रमाणसहित दिएका यी मान्छेहरू, कुराकानी भएका, टेक्स्ट भएका यी मान्छेहरू अनुसन्धानका दायरामा के कारणले आएनन् होला, यो प्रश्न मैले तपाईँलाई सदनमा पनि गरेको थिएँ, पहिलोपटक समितिमा पनि गरेको थिएँ, आज फेरि गर्नुपर्ने अवस्था आयो। र यो सबै घटना यिनै कुराहरूको निरन्तरता हो। यदि प्रहरी प्रशासन र गृह मन्त्रालयप्रति र गृहमन्त्रीको नेतृत्वलाई विश्वास हुने हो भने यसरी दिनदहाडे आदेशै बिना प्रहरीले सिधै छाती ताकेर गोली हान्दैन, न मार्नका लागि मान्छेलाई दिनदहाडे मार्ने हिम्मत गर्दैन। र यहाँ देखिनुभएका प्रहरी जति पनि अफिसर्सहरू हुनुहुन्छ, यो देशले दिने सबैभन्दा धेरै फुली लगाएर बसिरहनु भएको छ। तपाईँहरूले राजनीतिक हस्तक्षेप गर्नु भएन भने उहाँहरूको क्षमता, उहाँहरूको काबिलियत संसारको धेरैभन्दा धेरै उत्कृष्ट देशका प्रहरीहरूको भन्दा पनि धेरै काबिलियत छ। उहाँहरूलाई स्वतन्त्र ढङ्गले काम गरिदिनु होला। नैतिकता तपाईँको कुरा हो। यति कुरा राखेँ। यसको कुन मूल्य चुकाउनु पर्ने हो मलाई थाहा छैन, तर मैले यति कुरा तपाईँलाई राख्नै पर्ने थियो, नेपाली जनतालाई सार्वजनिक गर्नै पर्ने थियो, मैले गरेँ। कुनै पनि अनुसन्धान प्रभावित नपार्नु होला, नरोकिदिनु होला, प्रहरीलाई काम गर्न दिनु होला। र मृतकहरूप्रति म श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। राज्यले गर्नुपर्ने सम्पूर्ण दायित्व पुरा गरोस् भन्ने अपिल पनि गर्दै आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
प्रति म भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र उहाँहरूको आश्रित शोकाकुल परिवारजनहरूप्रति म हार्दिक समवेदना व्यक्त गर्न चाहन्छु। आज त्यही विषयमा राज्य व्यवस्था तथा सुशासन समितिले मान्य उपप्रधान एवं गृहमन्त्रीज्यू र उहाँको होल टिम गृह प्रशासन सहित हामी यहाँ अहिले बैठक बसिरहेका छौँ। धेरै पूर्ववक्ता मान्यज्यूहरूले आफ्ना कुराहरू अत्यन्तै गम्भीरतापूर्वक उठाइएको छ। कति कुरा म आज यो सम्मानित बैठकमा राखौँला भन्ने मलाई लागेको थियो। पूर्ववक्ता मान्यज्यूहरूले सबै राखिसक्नुभयो, अब त्यसमा म दोहोऱ्याउने पक्षमा छैन। दोस्रो, म बिचौले वक्ता भयो, मभन्दा पछाडि फेरि अन्य मान्यज्यूहरूको कुरा राख्नुपर्ने स्थिति छ। यस्तो स्थितिमा बिचको वक्तालाई सजिलो हुन्छ सभापतिज्यू, बिचको वक्तालाई सजिलो हुन्छ। धेरै कुरा पूर्ववक्ता मान्यज्यूले राखिसक्नुभयो, बाँकी कुरा पछाडि आउने मान्यजीले राख्नुहुन्छ, मेरो भनाइ यहीँ सकियो भनेर समापन गर्न सकिन्छ। तर विषय गम्भीर छ, विषय गम्भीर छ। अलिकति फरक ढङ्गले म आजको यो विषयलाई राजा सहितको बहुदलीय पुलिसहरूसँग पनि हामीले अनुभव लिएका छौँ। आज राजा बिनाको सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छौँ र त्यो प्रशासनको प्रमुख उपप्रधान एवं गृहमन्त्री स्वयं उपस्थित गर्दै मुलुकमा सुशासन भएन। सुशासनका लागि यो समिति जिम्मेवार समिति हो। यसका लागि छोटोमा अब धेरै व्याख्या नगरौँ, पछि पनि मान्यज्यूहरूले भन्नुहोला। समग्रतामा वर्तमान सरकार निकम्मा, नालायक, असफल र हत्याराको चाहिने संज्ञासहित यो सरकार असक्षम भएर असफल भइसकेको छ। एक वर्ष मुलुकको समय बर्बाद भयो। अब बाँकी फेरि कति दिन जाने हो, आउने परिणाम यस्तै हो। कुनै पनि घटना आकस्मिक हुँदैन, हरेक घटना विकासक्रमबाट आउने परिणाम हो। पुस 13 एउटा विशेष परिस्थितिले आएको परिणाम हो। त्यसैले सबभन्दा म यो विषयमा धेरै मान्यज्यूहरूले कुरा राखिसक्नु भएको हुनाले म त्यतातिर जान चाहन्न। यसैमा मैले के राख्छु भनेर सोचिरहेको विषयमध्ये एउटा चाहिँ दोहोऱ्याउन चाहन्छु। त्यो वास्तवमा अहिलेको लागि सान्दर्भिक हुन्छ। त्यो के त भन्दाखेरि यहाँ कुरा त आइसकेको छ, म यसलाई दोहोऱ्याउन चाहन्छु। सिंहदरबारमा आगो लाग्यो। तत्कालीन प्रधानमन्त्री कृतिनिधि विष्टले सलाई कोरेर मर्तेल छरेर आगो लागेको होइन, आगो त लाग्यो। देशको प्रधानमन्त्रीको हैसियतले सिंहदरबार आगो लागेको विषयलाई लिएर नैतिक जिम्मा लिएर त्यस बेलाको परिस्थितिमा उहाँले राजीनामा दिएर मार्ग प्रशस्त गरिदिनु भयो, मैदान खाली गरिदिनु भयो। यसको पनि म धेरै व्याख्या गर्न चाहन्न। नैतिकताको कुरा भनेको आफूले व्यवहारमा गर्ने कुरा हो, अरूले भनिदिएर गर्ने कुरा होइन। त्यसपछि मैले भन्नै खोजेको चाहिँ शिक्षा तथा युवा खेलकुद मन्त्री हुनुहुन्थ्यो केशरबहादुर विष्टजी। रङ्गशालामा फुटबल भइरहँदा अचानक आँधी तुफान आयो। त्यस बेलाको युवा खेलकुद मन्त्रीले रङ्गशालामा गएर फू गरेर हावा ल्याएको होइन, आयो त हावा। नेचुरल डिजास्टर, प्रकृतिको विपत्ति घोषणा गरेर आउँदैन, आयो अचानक, भागदौडमा मान्छे मरे, मन्त्रीले मारेको त होइन नि त। नैतिकता भन्ने कुरो तत्काल उहाँले प्रधानमन्त्री समक्ष आफ्नो राजीनामा बुझाइदिनु भयो। अरू पनि बहुदलीय व्यवस्थाभित्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्रभित्र पनि धेरै मान्य मन्त्रीज्यूहरू, कसैले बङ्गलादेशमा डाक्टर पढ्ने विषयलाई लिएर होस्, जानी नजानी कसैले धान रोप्न जाँदाखेरिको स्थिति होस्, यो सबै म भन्न चाहन्न। जब त्यो नैतिकताको प्रश्न उठ्यो नि, राजीनामा दिएर मार्ग प्रशस्ति गरिदिएको छ। त्यो सबभन्दा राम्रो कुरा हो त्यो। त्यसैले मान्य सभापतिज्यू, यो घटनामा एउटा पिएसओलाई दोष थुपारेर, एउटा डिएसपीलाई चाहिँ झुन्ड्याएर, एउटा इपिएसको चाहिँ कर्मचारीलाई चाहिँ नि दोष लगाएर हामी उम्कन सक्छौँ? यो गम्भीर विषय हो आजको बैठकको। त्यो पिएसओ मन्त्री जतिको बुद्धि भएको भए त त्यो पिएसओ जागिर खाएर बस्छ, ऊ पनि मन्त्री भइहाल्छ नि। त्यसकारण नेपालको सुरक्षाको हकमा त्यस बेलाको मैले तिनवटा सिस्टम भने, त्योदेखि आजसम्मको नेपालको प्रहरी सुरक्षा निकायको कुरा गर्दा संसारमा सबभन्दा सक्षम र योग्य मतलब चाहिँ नि प्रहरी र सुरक्षा निकाय नेपालको हो। तिनीहरूलाई स्वतन्त्रपूर्वक काम गर्न दियो भने उनीहरू सक्षम छ, तर त्यहाँ राजनीतिकले गर्दाखेरि उनीहरूलाई पनि त्यस्तो खालको अप्ठ्यारो बनाउने कामहरू गर्छन्, त्यतातिर पनि जान चाहन्न। अब रह्यो के त भन्दाखेरि 13 गतेको सबै घटनाको यहाँ फेरि विस्तार आइसकेको हुनाले म त्यो भन्न चाहन्न। तर 13 गते दुईटा युवाहरूको हेर्दा हेर्दै जीवन त गयो। त्यसैले गर्दाखेरि यसमा भावनात्मक कुराहरू पनि धेरै आइसकेको छ। यसलाई जति भर्त्सना गरे पनि पुग्दैन। यो हत्या हो, सरकारबाट गरेको हत्या हो। त्यसकारण यसको सम्पूर्ण नैतिक जिम्मेवारी सरकारले लिनुपर्छ। पुलिस प्रशासनलाई थुपार्दिएर, पिएसओलाई चाहिँ नि भनिदिएर यसरी उम्किने प्रयास नगर्नुहोला। लाज शरम पनि छैन। यो देशको सरकारका मन्त्रीहरू, यहाँ धेरै मन्त्रीका नामहरू आइसके, त्यसकारण सरकार नै समग्रतामा असफल, नालायक र यो सरकार नै निकम्मा भइसकेको हुनाले वर्तमान सरकारका प्रधानमन्त्रीले नै नैतिकताको आधारमा आजको दिनमा राजीनामा दिएर मार्ग प्रशस्त गरिदिँदा सबभन्दा राम्रो, सबभन्दा राम्रो। त्यसपछि दुनियाँले देख्छ नेपालमा चाहिँ कम्तीमा पनि यो त सरकारमा नैतिकता छ भन्ने कुरा देख्छ। यो अब यहाँ हामीले आज भन्ने कुरा मात्रै हो। तर जसरी चाहिँ नि त्यो दिनको घटनामा के मन्त्रीज्यूलाई त्यो ठाउँमा जानुहुन्न भन्ने कुरा थाहा नपाएको हो र, अनि मन्त्रीज्यूले अन्त कुनै ठाउँबाट जाने ठाउँ बाटो छैन र त्यही नै एउटा बाटो हो जहाँ खुत्रक्क आएर गाडी छोडेर गाडी चाहिँ आन्दोलनकारीले जिम्मा लगाएर अनि सुरक्षित उहाँ चाहिँ सुरक्षित ढङ्गले यहीँ आयो, फेरि त्यही ठाउँमा जानुभयो अरे कहाँ जानुभयो मलाई थाहा भएन। राज्यको सम्पत्ति त त्यहाँ आगजनी भयो नि त, त्यो पनि त्यसमा पनि हामीलाई दुःख छ। तर चाहिँ जब आन्दोलनको कुनै सीमा र अवधि हुँदैन, आन्दोलनको कुनै सीमा र अवधि पनि हुँदैन। आन्दोलनले चाहिँ नि मतलब चाहिँ नि के जायज के नाजायज आन्दोलनमा त्यो सबै कुरा हुन्छ। हामी त्यसैबाट आएका हौँ। के जायज के नाजायज जे पनि हुनसक्छ आन्दोलनमा भयो त। अब भइसकेपछि हामीले चाहिँ मान्छे नै मार्ने तहको त्यहाँको घटना त्यहाँको स्थितिले हेर्दा मान्छे नै मर्ने र मार्ने तहको जुन खालको भयो त्यसमा सरकारले वास्तवमा कसैलाई पनि जिम्मा दिएर हुँदैन। यहाँ शालीन व्यक्तित्व मन्त्री भन्नुभएको छ, एकदम मैले पनि चिनेको शालीन व्यक्तित्व मन्त्री हो। मुटुको रोगको भर्खर अपरेसन पनि गर्नुभएको छ। उहाँको स्वास्थ्यलाई सम्मान र माया गरेर अब यो परिस्थितिमा सबभन्दा पहिले उहाँले आफ्नो नैतिकताको एउटा चाहिँ दुनियाँलाई एउटा उदाहरण हुने गरी एउटा गृह प्रशासन जिम्मा लिइरहेको, यहाँ अघि रघुजीले पनि भन्नुभयो, उहाँले सिडिओले चाहिँ कहीँ यस्तो नगर्नु है भन्दा पनि गर्यो भन्ने कुरा आयो। अनि सरकारको आदेश लागू हुन फिल्डबाट लागू हुँदैन भने सरकारको नैतिकताको कुरा उठेन। त्यस्तो स्थितिमा मैले गृह प्रशासन चलाउन सकेन, मैले आफ्नो मतलब आदेश पालना गराउन सकिनँ। यो मृतप्रति म बहुत दुखित छु। भोलि पनि मन्त्री बन्न पाइन्छ, भोलि पनि त्यस्तो अवसर आउँछ। यो स्थितिमा म आफू चाहिँ नि यसको सम्पूर्ण नैतिक जिम्मा लिएर म यो पदबाट आफूलाई चाहिँ नि अलग राख्न चाहन्छु भन्दाखेरि त त्यसले राम्रो मेसेज दिएला, मृतकको आत्माले पनि शान्ति पाउला। अन्यथा 10 लाख दिएर त्यो मृतकहरूलाई चाहिँ सान्त्वना दिनु खोज्दा जनता के भन्छन् भने सम्माननीय, अन्यथा नमानिदिनु मेरो भनाइ होइन, सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँको छोरी गङ्गा दाहाललाई पनि यो मृतककै पङ्क्तिमा राख्न चाहन्छु, 50 लाख दिन्छु भनेको छ। मान्ने हो? जनता त यो भन्दैछ अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा अहिलेको यो सिस्टम र व्यवस्थामा दिनदहाडै रोजगारीको लागि अगाडि बढिरहेको एउटा युवामाथि अस्वाभाविक ढङ्गले गोली बर्साएर हत्या गर्छ भने यसको नैतिक जिम्मा सरकारको प्रधानमन्त्रीले लिनुपर्छ, देश चलाइरहेको कार्यकारी प्रमुखले लिनुपर्छ। त्यसैले गर्दाखेरि अरू धेरै कुराहरू यहाँ आइसकेको स्थितिमा म धेरै भन्न चाहन्छु, यो घटना यो भर्खर मात्रै भएको घटना होइन, अब यस्तै घटना भइरहन्छ। त्यस कारणले गर्दाखेरि समग्रतामा यो सरकारले नै आफ्नो बाटो छोडिदिएपछि नयाँ सरकारले चाहिँ यसको चाहिँ नि काम गर्न सजिलो बनाइदिनुहोस्। यसो गर्ने यो आयोग सायोगले केही हुनेवाला छैन। जनतालाई ढाँट्न, जनतालाई ठग्न, जनतालाई झुक्क्याउन तथाकथित हतरपटर आयोग गठन गरेर गृह प्रशासन आफैले आयोग गठन गरे त्यो आयोगलाई जनताले मानेको छैन। अनि अर्कोतिर अब उच्च स्तरीय न्यायिक आयोग, जेसुकै आयोग भनोस्, त्यसले के गर्छ भोलि हामी सबैलाई थाहा छ। त्यसकारण सबभन्दा पहिला अनाहकमा दिन दहाडै नेपाली छोराहरू दिन दहाडै श्रम गरेर आफ्नो परिवारको चाहिँ गुजारा चलाउँछु भन्ने आशाका साथ हिँडेका ती युवाहरूमाथि छातीमा गोली टाक्ने टाकी टाकी हत्या। अब अर्को अब हुलहुलमा छातीमा के भएको, कसैले भन्छ बन्दुकको बटले हिर्काउँदाखेरि छातीमा लाग्यो। अब त्यो पनि म भन्न चाहन्न। जे भए पनि यो सम्पूर्ण घटनाको जिम्मेवारी सरकारले लिएर अब सम्पूर्ण बिरामीहरूको उपचारको सरकारले जिम्मा लिनै पर्छ। मृतक परिवारलाई केही पैसा दिएर उसको जिन्दगी फर्किनेवाला चाहिँ जिन्दगीसँग साट्न मिल्दैन र मृतकको परिवारले नयाँ सरकारले, अब आउने नयाँ सरकारले मृतकको परिवारलाई चित्त बुझ्दो उनीहरूले अगाडि सारेको माग सरकारले सम्बोधन गर्नुपर्छ। यो सरकारले सम्बोधन गर्छ भन्ने विश्वास छैन। यो सरकारले त सस्तोमा गोली प्रहार गरेर युवाको हत्या गरिरहेको छ। यो त हत्यारा सरकार हो। यो हत्यारा सरकारलाई कुर्सीमा बसिरहने नैतिक अधिकार छैन। यो समिति मार्फत तत्काल सरकारले राजीनामा दिएर मार्ग प्रशस्ति गरिदियो भने मृतकको आत्मालाई पनि शान्ति मिल्छ। समस्याको स्थायी समाधान भनेको यही हो। सभापतिज्यू, धन्यवाद।
मेरो लागि ज्यादै नै लज्जास्पद र दर्दनाक छ। म एउटा आमाको मन अघि नै भनिसक्नुभयो र म एउटा चिकित्सकको मन, जहाँ चाहिँ म रातभरि बिरामीलाई जोगाउनलाई हामी रातभरि कुद्छौँ, त्यहाँ एकछिनको गोलीले चाहिँ एउटा दुईवटा युवा चाहिँ मर्छन् भने त्यो जस्तो लज्जास्पद कुरा केही पनि छैन र हामीले त्यसलाई छलफल गर्न समयको पाबन्दी लगाउनु हुँदैन भन्ने मलाई लाग्छ। त्यो कलिला बाबा बच्चाहरूको बाबुआमाको ठाउँमा बसेर हामीले हेरौँ न, एउटा आमाले एउटा बच्चालाई हुर्काउन 23 वर्ष समय फालेको थियो, आज यी 2 सेकेन्ड पनि नलागिकन त्यो बच्चा ढम्म गयो। त्यो यसको जवाब जिम्मेवारी कसले लिन्छ? हामी यहाँ राज्य व्यवस्था समितिमा बसेर हामीले चाहिँ गोलमटोल कुरा गरेर सधैँ जस्तै एउटा घटना हुन्छ, हामी सबै यसरी बस्छौँ, छलफल गर्छौँ, त्यसपछि केही छैन, भोलि बिर्सिन्छौँ, फेरि अर्को घटना गर्छ भनेर। त्यस कारणले चाहिँ हामी किन बसेको भन्ने कुरा हामीले चाहिँ पहिला प्रश्न हुनुपर्छ। झारा टार्न मात्रै बसेको हो कि साँच्चीकै न्याय दिलाउनलाई मद्दत गर्न बसेको भन्ने कुरा हामी प्रश्न हुनुपर्छ। नत्र भने हामीले चाहिँ विधिको शासनलाई प्रजातन्त्रको मेरुदण्ड भन्छौँ, प्रजातन्त्रको मेरुदण्डलाई राज्य व्यवस्था तथा सुशासन समितिको धज्जी उडिरहेको छ अहिले मैले देखेको। हामी यहाँ सुशासन समितिको सदस्य भन्न पनि मलाई बाहिर लाज लाग्छ। त्यसैले त्यो धज्जी उडाउनेहरू चाहे प्रधानमन्त्री होस्, चाहे गृहमन्त्री होस्, चाहे श्रम मन्त्री होस्, जोसुकै मन्त्री होस्, त्यसलाई चाहिँ हामीले चाहिँ के गर्नुपर्छ त्यो चाहिँ यो समितिले निर्गोल गर्नुपर्छ। अब डराएर बसेर पनि केही काम छैन, सच्चा प्रयास चाहिँ हामीले गर्नुपर्छ। नत्र भने हामीले केही गरेर हामी र दलभन्दा माथि उठेर पनि हामी निर्णय गर्न सक्नुपर्छ। फेरि हामी नै फेरि के भने आफ्नो मान्छे पऱ्यो भने त्यसलाई च्यापेर फेरि हाम्रो शब्दजालमा, राजनीतिमा शब्दजालले सारा कुरा हुन्छ, त्यो पनि गर्न भएन भन्छु मैले चाहिँ। त्यस कारणले चाहिँ हामी चाहिँ यो चाहिँ दुईटा निर्दोष राज्यको गल्तीले नै भन्छु मैले फेरि पनि, राज्यको गल्तीले नै दुईटा निर्दोष निहत्ता युवाहरूको ज्यान गएको छ। त्यो वीरेन्द्र शाह र सुजन राउतको भनेदेखि चाहिँ यो त राज्यले हत्या गरेको भन्न पनि मिल्छ।
त्यस्तो पनि हुन्छ कहीँ मान्छेलाई जहाँ चाहिँ तपाईँ फाँसीको सजाय दिन सक्दैन, जहाँ तपाईँलाई मृत्युदण्ड दिन सक्दैन, त्यहाँ कसरी एक ठाउँमा चाहिँ गएर गोली चलाएर बच्चाहरूको मारिन्छ भनेको यो त गर्नै सकिँदैन। त्यस कारणले हामीले चाहिँ गृहमन्त्रीज्यू, प्रधानमन्त्रीज्यू सबैले चाहिँ सिडिओलाई भनेर त्यो यो युद्धस्थलमा लड्ने प्रहरीलाई दोष देखाएर, पिएसओलाई दोष देखाएर आफूहरू पन्छिन मिल्छ जस्तो मलाई लाग्दैन। इपिएसको एउटा कारिन्दालाई दोष गरेर निलम्बन गरेर यसबाट पन्छिन मिल्छ जस्तो मलाई लाग्दैन। सबभन्दा पहिला त हामीले चाहिँ वीरेन्द्र शाह र सुजन रावप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्छु। उनीहरूको आत्माले कसरी शान्ति पाउँछ? त्यो 10 लाख रुपियाँ दिएर शान्ति पाउँदैन। मलाई लाग्छ अघि नै हाम्रो माननीय राजेन्द्र राईज्यूले भनिसक्नुभयो, हामी अलिकति माथि उठेर जबसम्म हामी चाहिँ गृहमन्त्रीज्यूले र अरू सम्बन्धित मन्त्रीज्यूले चाहिँ नैतिकताको आधारमा राजीनामा दिनुहुन्न तबसम्म त्यो मृत आत्माले शान्ति पाउँछ जस्तो चाहिँ मलाई लाग्दैन। किनभने मलाई फेरि पनि म क्वेसन सोध्छु, मैले नबुझेको हो कि राजनीतिमा बस्नेहरूको नैतिकता कुन कट अफ पोइन्टबाट चाहिँ उठ्छ, कहिले उहाँहरूको नैतिकता चाहिँ त्यो बिउजिन्छ भन्ने लाग्छ। मैले सम्झिराख्दाखेरि पनि 2030 सालमा म आइएससी पढ्दाखेरि सिंहदरबारमा आगो लागेको थियो। सिंहदरबारमा राति आगो लागेको थियो, तर त्यही पनि त्यो राष्ट्रिय सम्पत्ति खरानी भयो, त्यसको जिम्मेवारी म लिन्छु भनेर कीर्तिनिधि विष्टले राजीनामा दिनुभएको देश यही हो नि। तपाईँहरूलाई मभन्दा बढी थाहा छ होला। यही देशमा सूर्यबहादुर थापाले पनि नैतिकताको आधारमा राजीनामा दिनुभएको थियो, गिरिजा बाबुले पनि नैतिकताको आधारमा राजीनामा दिनुभएको थियो। तपाईँले याद गर्नुभयो भने केशरबहादुर विष्टले रङ्गशालामा चाहिँ आँधी बेरी आएर स्ट्याम्पेड भएर मान्छे मर्दाखेरि उहाँले चाहिँ नैतिकताको आधारमा राजीनामा दिनुभएको थियो भने शैलजा आचार्यले धेरै मान्छेको यस्तो नाम छ जसले हाम्रै देश हो नि त, त्यहाँ चाहिँ नैतिकताको आधारमा राजीनामा दिएथे भने दुईटा कलिला मान्छे त्यसरी हाम्रो राज्यको गल्तीले मर्दाखेरि चाहिँ हामी चाहिँ किन चुप लाएर बसेको, हामीलाई किन यत्रो पद, हामीलाई पद मोह भएको, मैले चाहिँ यो कुरा बुझ्न सक्दैन मैले। त्यस कारणले चाहिँ तपाईँ इपिएस शाखा नेपालकै कुरा गर्नुहुन्छ भने तपाईँले यस इपिएस शाखा चाहिँ श्रम रोजगार तथा सामाजिक मन्त्रालय अन्तर्गत वैदेशिक रोजगार विभागको अन्तर्गत पर्ने शाखा हो नि त यो, होइन र भने त्यसबाट राज्य चाहिँ कसरी छुट्न मिल्छ? राज्य पछाडि बाहिर भाग्न मिल्छ? त्यहाँ तपाईँले हेर्नु त 35,000, 35,500 युवाहरूले आजको मात्रै, यो अस्ति शुक्रबारको मात्रै कुरा होइन नि त, यो त साउनमा 5.5 महिना अगाडि जाँच लिएको, 1 महिना 1.5 महिना 2 महिना अगाडिदेखि झमेला भएको, त्यहाँ झमेला भइराख्दाखेरि यत्रो दिनमा चाहिँ नभएर सडनली एक दिन आक्रोश भएर त्यही दिन गोली ठोकिदिने हो त भने त्यो यत्रो दिनदेखि चाहिँ किन सरकारले चाहिँ नसुनेको त्यस्तो त्यो बच्चाहरूको असन्तुष्टि, त्यो सुन्नु पर्दैन थियो? त्यसको जिम्मेवारी कसैले लिने कि नलिने, राज्यले सरकारले लिने कि नलिने? त्यस कारणले चाहिँ एउटा चाहिँ बच्चाहरूले चाहिँ म चाहिँ तिमीले रोजगारी दिन सकेन, म चाहिँ रोजगारीलाई विदेश जान्छु भनेर त्यो नभएर त्यो बच्चा अदालतसम्म पनि पुगिसक्यो, अदालतले निर्णय पनि गरिसक्यो, त्यतिन्जेल पनि सरकारले चाहिँ किन नसुनेको त नि? यो अस्तिको शुक्रबारको मात्रै घटनालाई लिएर बोल्न पाइँदैन मैले देखेको चाहिँ। अर्को कुरा चाहिँ अदालतले लिएको निर्णयबाट पनि स्वतः बुझ्न सकिन्छ नि, त्यो चाहिँ पहिलो परीक्षामा अनुत्तीर्ण भएका विद्यार्थीहरूको कुरा हो भन्ने त त्यसमा सबै समेटिन्छन् नि। त्यसमा अदालतले पनि एक लाइन मात्रै थपिदिएर नबुझ्ने लाटाहरूले पनि बुझ्ने गरेर लेखिदिएको पनि भए हुन्थ्यो होला, होइन, अथवा दुईचोटि निर्णय नगरेको भए हुन्थ्यो होला। तर पहिल्यै निर्णयले त्यो कुरा खुलस्त भएको म चाहिँ यहाँहरूलाई भन्न चाहन्छु। र अर्को कुरा चाहिँ ग्वार्खोमा बिहानैदेखि बिहान 7 बजीदेखि झमेला भइरहेको छ, होइन, झमेला भएको छ, मान्छेहरू जमिरहेका छन् भनेर आवाज आइरहेछ भनेर सबै भइराख्दा देशैमा भएका श्रम मन्त्रीज्यूहरू, गृहमन्त्रीज्यूहरूले मैले थाहा पाइनँ भन्नुहुन्छ, मलाई थाहा छैन यो के हो कुरा। त्यस कारणले चाहिँ अब अघि नै यो पिएसओको कुरा आइसक्यो, यातायात मन्त्रीज्यूले त्यहाँ गएर त्यत्रो झमेलामा गल्तीले पुगिसक्यो रे, पुगिसकेपछि फेरि त्यहाँ मान्छेलाई चाहिँ तपाईँले भिडियोमा क्लियरली देख्न सकिन्छ कि त्यो मान्छेहरूलाई उत्तेजित बनाउने बोली, उत्तेजित बनाउने कार्य किन गर्नु, त्यसको जिम्मेवारी उहाँले लिनुपर्छ कि पर्दैन? दुईजना मान्छेको ज्यान गइसक्यो, उहाँको फेरि प्रश्न गर्छु उहाँको नैतिकता खोइ भनेर। त्यस्तै चाहिँ अर्को कुरा चाहिँ सुरक्षा निकायले पनि कस्तो खालको मान्छे प्रदर्शनकारीहरूलाई चाहिँ डिल गर्न लागेको भन्ने कुरा सोच्नु पर्दैन। त्यो त्यहाँ डिल गर्ने कोही गुन्डा मवाली बदमासी मान्छे त थिएनन् नि, हाम्रा झोले कार्यकर्ताहरू त थिएनन् नि। त्यहाँ चाहिँ भर्खर भर्खर पढ्न लागेका मान्छेहरू आफ्नो झोलामा पासपोर्ट बोकेर, मार्कसिट बोकेर, होइन, तपाईँ विचार गर्नुहोस् त, आँखाबाट आँसु आउँछ मेरो त। तपाईँ पासपोर्ट बोकेर, कलम बोकेर त्यहाँ गएका मान्छेहरू, तिनीहरूलाई चाहिँ गर्दाखेरि चाहिँ तपाईँले चाहिँ गएर एकैचोटि गोली हानिदिने, पानीको फोहोरा किन नहालेको?
पानीको फोहोरा, स्ट्रङ फोहोराले त मान्छेलाई तितर बितर पार्थ्यो नि त, पार्थ्यो। त्यसमा कुनै त्यसमा अनि फेरि पुलिसहरूले, प्रहरीहरूलाई मैले भन्न मन लागेको, उहाँहरूको नारा छ नि पुलिसको साथी, के अरे पुलिस मेरो साथी होइन, मुस्कान सहितको सेवा भन्ने आफ्नै नाराहरू पनि बिर्सेको, अब त्यो हुलबालले होला, तर उहाँहरूको त कस्तो मिठो मिठो नारा छ नि सुन्दाखेरि त, तर त्यो नारा खोइ त नि आज। यो सबै कुरा चाहिँ हामीले विचार गर्नुपर्छ। त्यसलाई चाहिँ सिलसिलेवार कुराले नभनेको कुरा मैले भनिहालेँ। अर्को मलाई सबभन्दा एउटा डाक्टरको नाताले सबभन्दा ठुलो कुरा लागेको चाहिँ के भने, तपाईँले ल ठिकै छ रे, यस्तो भयो, परिस्थिति कन्ट्रोलमा भएन, ल गोली हान्नुपर्ने अवस्था भयो, कहाँ कहाँ निकायसँग स्वीकृतिले आफ्नो ठाउँ, त्यो गोली हान्ने अवस्था आएपछि त एम्बुलेन्स तयार गर्नु पर्दैन, मान्छे मार्नलाई गोली चलाउने हो र भिड नियन्त्रण गर्नलाई गोली चलाउने हो नि त भन्ने एम्बुलेन्सको व्यवस्था किन नगरेको? कसरी मान्छेले, हामीलाई त पुरा दुनियाँले हेरिरहेको छ नि, एउटा मान्छेलाई गोली लगाएर ढड्दाखेरि त्यहाँका मान्छेले बोलेर त्यो ग्वार्खोबाट झ्याङल्याङ झ्याङल्याङ पारेर पाटन हस्पिटल लैराख्दाखेरि त्यो मान्छे बाँच्छ भनेको। यस्तो कुरामा चाहिँ किन ध्यान नदिएको? यस्तो गर्दा चाहिँ तपाईँहरूले चाहिँ एउटा नैतिकता नउठ्ने किन हो? यो चाहिँ राज्यको जरुरी थिएन। अर्को कुरा चाहिँ मलाई भन्न मन लागेको, बेरोजगारीको भयावह अवस्था अघि नै कुरा उठिसक्यो। एक ठाउँमा आवेदन माग्दाखेरि 35,500 बेरोजगार युवाहरूले आवेदन दिने र यो राज्य व्यवस्था र सुशासन समितिकै योभन्दा पहिलो मिटिङमा प्रधानमन्त्रीज्यूले के भन्नुभएको थियो, तपाईँहरू सबै साक्षी हुनुहुन्छ नि, मलाई त काम नपाएर नेपालीहरू विदेशिन थालेका हुन् भन्ने त मलाई आजकल पत्यार लाग्न छोडेको छ भन्ने अभिव्यक्ति दिनुभयो। कसरी प्रधानमन्त्री जस्तो मान्छेले चाहिँ त्यसरी अभिव्यक्ति दिन मिल्छ? मिल्छ? मिल्दैन नि। त्यो राज्य व्यवस्था सुशासन समिति सुनेर हामी पनि कानमै तेल हालेर बसिराख्ने हो भनेको। यस्तो पनि हुन्छ, कहिले नभएको कुरा होइन। अर्को कुरा चाहिँ यदि सरकार संवेदनशील थियो भने इपिएस परीक्षामा त्यत्रो बेरोजगार 35,500 बेरोजगारले आवेदन दिएको त श्रम मन्त्रालयलाई थाहा होला नि, थाहा होला नि, त्यसकै अन्तर्गतको विभाग होइन भनेको, त्यो त्यसकै अन्तर्गत शाखा होइन भन्ने हुन्। त्यसको परीक्षाफलको रिजल्ट के छ त भन्दा जम्मा 12% कि 13% बच्चाहरू पास गरिराख्दा रोजगारी आफूले दिन नै म भन्छु, रोजगारी आफूले दिन नसक्दा त्यो बच्चाहरूलाई जागिर पाउने ठाउँमा कसरी बढी प्रतिशत पास गराउन सकिन्छ भन्ने कार्यक्रमहरू ल्याउन सकिँदैन थियो?
मान्यजी अलि छोटो छोटो।
सकिन्छ नि माननीयज्यू। यसमा तपाईँले समयको त्यो नगर्नुहोला। मैले देखेको यस्तो परिस्थितिमा तपाईँ हामी हाँस्ने कुरा, हामी यहाँ बस्नुको लागि समय बर्बाद गर्न आएको होइन, मेरो पनि बाहिर काम थुप्रो छ, त्यसरी भन्न पाइँदैन। त्यस कारणले चाहिँ मैले देखेको चाहिँ नेताहरूले चाहिँ अघि नै भइसक्यो, नेताहरूले चाहिँ अरबौँ अरबौँ खर्च गर्नुहुने, बेरुजु त्यस्तो खरबौँको बेरुजु आउन सक्ने, हामी चाहिँ लाज नमानिकन बस्नुपर्ने। अनि त्यो बच्चाले चाहिँ म तिमीले रोजगारी दिन सकेन, म बाहिर जान्छु, म काम गर्छु भन्दाखेरि चाहिँ त्यसलाई चाहिँ छातीमा गोली ठोक्ने राज्यले चाहिँ कसरी लाज पचाएर हामी बस्न सक्छौँ, कसरी लाज पचाएर मेचमा बस्न सक्छौँ भने बस्न सक्दैन। कति लोभ लागेको भनेको त्यो पदको मैले त बुझ्नै सकेको छैन भने है। त्यसैले अति भइसक्यो। त्यस कारणले चाहिँ यो सबै कुरा मैले मानव अधिकारको कुराहरू मैले गरिनँ, ठुल्ठुला यहाँ इतिहासका कुरा छन्, गौरवशाली इतिहासका कुराहरू हामी गर्छौँ, यो सबै कुरा पनि मैले केही पनि गर्दिनँ। छानबिन समिति कसरी छानबिन समितिले के गर्ने हो र? त्यस्ता छानबिन समिति थुप्रो देखिसक्यो, यो फेरि मैले दोहोऱ्याउन चाहिनँ। तर खालि के भने अर्को कुरा चाहिँ यहीसँग बेरोजगारीसँग शिक्षाको स्तरको पनि कुरा गर्नुपर्छ। हामीले विचार गर्नुपर्ने के भने शिक्षामा राजनीतिकरण छोड्नुपर्छ होइन, विश्वविद्यालयहरूमा राजनैतिक भागबण्डाको कुरा छोड्नुपर्छ र यो शैक्षिक क्यालेन्डर बनाएर कडासँग चाहिँ हामीले त्यसलाई निर्देशन पालन गर्नुपर्छ भन्ने कुरा हो। अन्त्यमा मैले के भन्न चाहन्छु भने गएको ज्यानको क्षतिपूर्ति हुँदैन, त्यसलाई क्षतिपूर्ति अघि नै गृहमन्त्रीज्यूले भनिसक्नुभयो, क्षतिपूर्ति भन्न पनि लाज लाग्छ भनेर। क्षतिपूर्ति त त्यो हुँदै हुँदैन, त्यसको हुनै सक्दैन। तर के भने हामीले त्यसको उचित राहतको लागि नैतिकता नै हामीले देखाउनु पर्छ। नैतिकता देखाउँ, बल गरेर कुर्सीमा नबसौँ। देशमा बेरोजगारीको भयावह अवस्था मैले देखेको छु, त्यस कारणले त्यसको समाधान कसरी बनाउने भनेर सँगै मिलेर योजना बनाऊँ, गम्भीर भएर योजना बनाऊँ, त्यसमा हामी लागौँ। र म घाइतेहरू सबको शीघ्र स्वास्थ्य लाभको कामना गर्छु र प्रहरीको साधन स्रोतको अघि नै कुरा धेरै कुरा आइसक्यो। र मैले चाहिँ मलाई अर्को एउटा अचम्म लाग्यो के भने छानबिन समिति चाहिँ बनाएको छ, पहिले नै क्षतिपूर्ति समिति सबै डिसिजन भइसक्यो, त्यो समितिले चाहिँ गर्ने के हो मलाई थाहा छैन। धन्यवाद।
धन्यवाद। यसपछि मान्य रघुजी पन्त।
सभापतिज्यू मार्फत उप प्रधानमन्त्री लगायत यहाँ उपस्थित सबैलाई नमस्कार। म संक्षिप्तमा आफ्ना कुरा राख्ने प्रयत्न गर्छु। धेरै कुरा साथीहरूले राखिसक्नुभयो। नैतिकता भनेको व्यक्तिले आफूले अनुभूत गर्ने कुरा हो।
राजीनामा भनेको नि आफ्नो मन राजी भएपछि दिने कुरा हो। यो गृहमन्त्रीजी आफैले विचार गर्नुहोस्। प्रश्नहरू उठेका छन्, त्यसको ती राजीनामाका मागका औचित्य छन् कि छैनन् त्यो उप प्रधानमन्त्री गृहमन्त्री आफैले विचार गर्नुहोस्। तर म एउटा कुरा चाहिँ के भन्छु भन्दाखेरि पहिलोपल्ट के देख्यो भन्दाखेरि तपाईँ र आइजी साहबहरूको कुरा सुन्दाखेरि तपाईँहरूको नियन्त्रणमा तपाईँहरूको फोर्स नभएको देखियो। तपाईँहरूको स्पिरिटलाई प्रहरी फोर्सले क्यारी गर्न सकिएको देखिएन। त्यसका पछाडि विभिन्न कारणहरू होला। यहाँ मसँग केही पत्रिकाहरूको कटिङ पनि छ। रिक्त दरबन्दी, अभाव जनशक्ति, चुनौतीसँग लडिरहेको प्रहरी भन्ने, डिप्रेसनमा प्रहरी दस्ता, जसमा चाहिँ केही वर्ष यता 5000 भन्दा बढी प्रहरीले राजीनामा गरेको तथ्याङ्क छ। त्यति मात्र होइन, एसएसपीदेखि तल जवानसम्मले राजीनामा दिएको कुराहरू छ। एउटा कुरा के हो भन्दाखेरि सधैँ हामीले अभाव मात्र देखाएर हुँदैन। प्रहरी फोर्स बनाइसकेपछि तिनीहरूलाई आवश्यक संरचना, आवश्यक लजिस्टिकहरू, चाहिने सामानहरू उपलब्ध गराउनुपर्छ। किन मैले त्यो भने भन्दाखेरि दुवाकोटमा हामीलाई थुनेको थियो आन्दोलन ताका, त्यहाँ चाहिँ सशस्त्र प्रहरीलाई गोली हान्ने ट्रेनिङ दिइरहेको थियो। पछि बुझ्दै जाँदाखेरि पछि अलिक खुल्न थालेपछि मैले त्यहाँको हाकिमसँग ट्रेनिङ दिनलाई सोधेँ कि वास्तवमा के हो छ भन्दाखेरि उनले के भन्यो भन्दाखेरि गोली नै पर्याप्त छैन हजुर, यिनीहरूले खुट्टामा हान्नुपर्ने गोली यिनीहरूले भोलि हान्यो भने टाउकोमा लाग्छ भनेर। जब तपाईँको ट्रेनिङ नै कम्प्लिट हुँदैन भने उसले खुट्टामा, प्रहरीले सामान्यतया छातीमा टाउकोमा त ताकेर गोली हान्दैन नि, प्रहरीले गोली नै हान्नु परे पनि मान्छे नमर्ने गरी हान्छ। तर प्रहरीको ट्रेनिङ नै यति कमजोर छ कि उसलाई साधन र स्रोत नै यति कमजोर छ कि उसले राम्ररी निशाना पनि लगाउन सक्दैन। यो कुरा हामीले भन्दाखेरि गृहमन्त्रीजीले सोच्ने कुरा हो। प्रहरीजीलाई इक्विप्ड गर्नुहोस्, उहाँहरूले आइजी साहबहरूले प्रश्न रूपमा भन्नुभएको छ, उहाँहरूलाई चाहिने साधन स्रोत दिनुहोस्, तर कमान्डमा पनि राख्नुहोस्। आइजी साहबले नि अन्यथा नठान्नुहोस्। जनपद प्रहरी पनि र गृह प्रशासन पनि अलिकति योपालि चुकेको देखियो र त्यसैले यसमा यो इपिएस शाखाको उसलाई गरेर हुँदैन। म प्रश्न भन्छु, यो सिडिओलाई तानेर यो तपाईँहरूले अलिकति जनताको आक्रोशलाई मत्थर पार्ने यी कामहरू गर्नुभयो, आयोग बनाउनु भयो, त्यो आफ्नो ठाउँमा ठिक होला। तर तपाईँहरू जनताको आक्रोशबाट बच्नको लागि तलका कर्मचारीहरूलाई बलिको बोका बनाउन पाइँदैन। उनीहरूको पनि क्यारियर छ होइन, उनीहरूको दोष अब कति हो त्यो त आयोग बनाइसक्नु भएको हुनाले त्यहाँबाट पत्ता लाग्ला। तर म के भन्छु भन्दाखेरि भ्रष्टाचारीलाई क्याबिनेटमा राख्ने, प्रधानमन्त्रीले सुशासनको भाषण गर्दै हिँड्ने, तपाईँले सुशासनको भाषण गर्दै हिँड्ने, अनि त्यो कुरा व्यवहारमा उल्टो देखिरहेको छ, तपाईँहरूको भाषण जनताले कसरी पत्याउँछ? म प्रमाणसहित भन्छु, यहाँ तपाईँको श्रम मन्त्रीले एकैचोटि 3 गुणा शुल्क बनाएर 700 पर्ने अभिमुखीकरण तालिमको प्रमाणपत्र लिन 2800 पुऱ्याए। एजेन्सीहरूले एकमुष्ट पैसा उठाए, बुझाए, एकैचोटि बाबा डबल पनि भयो होइन, 3 गुणा बढ्यो, 700बाट 2800। किन बढ्यो त्यो थाहा छैन। त्यो पनि विधि, त्यो निर्देशिका परिवर्तन गर्नुपर्ने, त्यो रोजगार बोर्डको चाहिँ जुन बोर्डको बैठक बस्नुपर्ने हो त्यो बैठकको बोर्डै बसेको छैन, निर्णय मन्त्रीले एकलौटी गरेर लुकाएर राखेका छन्, त्यस्तो निर्णय लागू भइरहेछ। त्यसैले यो अस्तिको स्थितिको उत्पन्नको लागि तपाईँहरूको श्रम मन्त्री चाहिँ सम्पूर्ण रूपमा एउटा पूर्ण रूपमा जिम्मेवार छन्। उनको गलत कार्यशैलीले श्रम मन्त्रालय भनेको आज श्रम मन्त्रालय यस्तो मन्त्रालय हो जसमा देशको प्रत्येक परिवार जोडिन्छ, कुनै न कुनै परिवारको कोही न कोही विदेशमा हुन्छ। अनि त्यो मन्त्रालयलाई डिल ठिक ढङ्गले नगरेपछि, त्यहाँ करप्सन गरेपछि, त्यहाँबाट जनताका छोराछोरीको युवाहरूको सम्बोधनलाई ठिक ढङ्गले समाधान गर्ने प्रयत्न नगरेपछि आक्रोश बढ्छ कि बढ्दैन? म तपाईँ पनि भाषण गर्दै हुनुहुन्छ सुशासनको, प्रधानमन्त्रीज्यू पनि गर्दै हुनुहुन्छ। म अस्तिको यो डेढ महिनाको, 1.5-2 महिनाको बिचमा 4-5 चोटि वीर अस्पताल गएँ। एकचोटि दाँत जचाउन, फेरि जचाउन, दाँत झिक्न, त्यसको उपचार गर्न। त्यहाँ जाँदाखेरि तेस्रो तलामा त्यो डेन्टल शाखा सायद तेस्रो तला जस्तो लाग्छ, जाँदाखेरि भर्याङमा त्यो त्यति चढ्दाखेरि 5-6 चोटि चाहिँ ठोकिन्छ। ओर्लिनेको भिड पनि त्यत्तिकै हुन्छ, उक्लिनेको भिड पनि त्यत्तिकै हुन्छ। त्यो ठाउँबाट 211 जना कर्मचारी एकैचोटि स्वास्थ्य मन्त्रीले हटाउनु भयो र 11 जना आफ्नो आफ्नो त्यहाँ जनशक्ति छैन, कार्यकारी निर्देशक हटाउनु भयो, अदालतले पुनर्स्थापना विषयमा आउँदैछु, यो रिलेटेड छ सभापतिज्यू। त्यसैले मैले भनेको के भन्दाखेरि अब अर्को त्रिशुलीमा एक्सरे मेसिन खोज्दा त्रिशुली लगायत अर्को दुईवटा हस्पिटलको 9 करोडको डिटेल भ्रष्टाचार छ। यो अखबारहरूमा पनि छ, अझ उकेर अनलाइनमा हेर्नुहोस् डिटेल छ, त्यो पढ्दाखेरि सन्न हुन्छ। त्यस्तो करप्सन त्यो फाइल अख्तियारमा छ। फाइल अख्तियारमा भएपछि मन्त्रीले राजीनामा गर्नु पर्दैन।
अख्तियारमा फाइल भएपछि मन्त्री बस्न मिल्छ पदमा। तपाईँहरू त्यस्ता भ्रष्टाचारीहरूलाई क्याबिनेटमा राख्ने अनि त्यहाँबाट सुशासनको भाषण गरेर प्रधानमन्त्रीले कसले पत्याउँछ? त्यही सुशासनको भाषण नपत्याएको त्यही आक्रोशको परिणाम हो अस्तिको बालकुमारीको घटना। त्यसैले यसको जडमा गएर यसका सामाजिक आर्थिक कारणहरूलाई खोजेर हामीले समाधान खोज्नुपर्छ, खालि आयोग बनाएर टालटोल गरेर होइन। र अहिले मान्य चित्रबहादुर केसीले भने जस्तो मूलत देशमा औद्योगिकरणको वातावरण बनाउन तपाईँहरू निर्णय गर्नु छ। बिजुलीको लाइन काटिदिनु भएको छ डेडिकेटेड लाइनको, अब त्यो तिर्नुपर्ने हो कि नतिर्नुपर्ने हो? देशमा औद्योगिकरणको वातावरण सकेपछि त प्रधानमन्त्री कन्फर्म हुनु पऱ्यो, यो तिर्नै पर्छ, फेरि किन आयोग बनाउने? तिर्नै पर्छ भने आयोग साग नबनाएर जसरी पनि तिर भन्न सक्नु पऱ्यो। सरकार आफ्नो निर्णयमा आउन सक्नु पऱ्यो नि, सुशासन कसरी हुन्छ? त्यसैले यो सब समस्या भनेको यो थुप्रिएको सरकारले काम गरिरहेको प्रक्रियामा थुप्रिएका विकृतिहरूको असन्तोष एक प्रकारले विस्फोट भएको हो बालकुमारीमा। त्यसैले तपाईँले राजीनामा दिनुहुन्छ दिनुहुन्न म त्यो तपाईँमाथि छोडिदिन्छु, साथीहरूले माग्नु भएको छ। तर गृहमन्त्रीज्यू, तपाईँले हेर्नुपर्ने कुरा के हो भन्दाखेरि यिनीहरूलाई जडबाट सम्बोधन गर्ने प्रयत्न नभएसम्म यिनीहरूको समाधान निकाल्न सकिन्न। एउटा आयोग बनाएर, एउटा सिटिओलाई तानेर, एउटा एसपीलाई तानेर, एउटा चाहिँ इपिएस शाखा कर्मचारीलाई निलम्बन गरेर, एउटा चाहिँ पिएसओलाई निलम्बन गरेर यिनीहरूको समाधान दिँदैन। त्यसैले मेरो दुई अन्तिममा म के भन्छु भन्दाखेरि यो घटना अरू बाहिर मरेको जस्तो होइन, यो घटना नेपाल सरकारको गल्तीले मान्छे मरेका छन्। त्यस कारणले नेपाल सरकारले दिने यो क्षतिपूर्ति पनि तपाईँले भन्नु मन गर्नुहुन्न, मलाई पनि ठिकै लाग्छ। नेपाल सरकारले दिने क्षतिपूर्तिको जुन रकम छ त्यो बढाउनुहोस्, किनभने यो सरकारको गल्तीबाट अनाहकमा युवाहरू मारिएका छन्। दोस्रो कुरा, त्यो परिवारका काम गर्न लायक जुन पोस्टमा काम गर्न लायक छन् परिवारका सदस्य, काम गर्ने उमेरका सुब्बा हुन्छन् भने सुब्बा, खरदार हुन्छन् भने खरदार, कार्यालय सहायकमा योग्य छन् भने कार्यालय सहायक, त्यो परिवारका महिला हुन् या पुरुष, उनीहरूलाई एकदम तुरुन्त रोजगारी दिनुहोस्। किन भन्दाखेरि उनीहरूको सम्पूर्ण त्यो परिवारको हिस्ट्री पढ्दा उनीहरूको सम्पूर्ण भविष्य अँध्यारो भएको देखिन्छ। अनि त्यो अँध्यारो किन भयो त भन्दाखेरि सरकारको ले गोली प्रहार गरेको कारणले भयो। त्यसलाई सम्बोधन गर्ने दायित्व त सरकारको हो नि। त्यसले मैले भन्न खोजेको कुरा के हो भने मसँग यहाँ थुप्रो प्रमाणहरूसम्म भन्न चाहन्छु। श्रम मन्त्रालय भनेको नेपालमा परराष्ट्र मन्त्रालयभन्दा महत्त्वपूर्ण हो। श्रम किन भन्दा अहिले तपाईँको इकोनोमी, होल इकोनोमी त्यही रेमिटेन्स आएर धानिरहेको छ। तपाईँको विदेशी मुद्राको सञ्चित किन बढेको छ भन्दाखेरि तिनै अरब र अरू देशमा चाहिँ पसिना बगाउने युवाहरूले पैसा पठाइदिएका छन् र भरिएको छ। अनि त्यसलाई ठिक ढङ्गले सम्बोधन गर्ने सट्टा यो मन्त्रीको लापरवाही हो। गृहमन्त्रीज्यूको प्रशासनमा कमान्ड देखिएन। तपाईँले भने जस्तो यहाँ हामीलाई बताउनु भएको जस्तो तपाईँको स्पिरिटलाई प्रशासनले क्यारी गर्न देखिएन, त्यो किन गर्न सकेन? लजिस्टिकको कारणले, ट्रेनिङ अपर्याप्त भएको कारणले, होइन, जनशक्ति अपर्याप्त भएको कारणले, साधन स्रोत अपर्याप्त भएको कारणले हो भने त पहिला त्यसलाई बढाउनु पऱ्यो नि। त्यस्ता घटना त भोलि पनि घट्न सक्छन्, भोलि पनि हुन सक्छन्। त्यस्तो अवस्थामा जनधनको क्षति नहोस् भनेर आफूलाई पूर्व तयारी गर्ने काम त सरकारको हो नि। त्यसैले सरकारले यो घटनामा यो पक्षतिर ध्यान दिनुपर्ने कुरा त देखिएको छँदैछ, तर मूल कुरा भनेको श्रम मन्त्रालयलाई पारदर्शी बनाउनुहोस्। जस्टिफाइड हुनु पऱ्यो श्रम मन्त्रीले गरेका निर्णयहरू। एकैचोटि 7बाट 2800 पुग्छ, त्यहाँका अरू निर्णयहरू मगाएर। त्यसैले प्रधानमन्त्रीजीले बाहिर सुशासनको भाषण गरेर हिँड्ने होइन, अख्तियारमा फाइल पुगेको मन्त्रीलाई कारवाही गर्न नसक्ने, 700को पैसा एकचोटि बढाएर 800 2800 पुर्याउने मन्त्रीलाई कारवाही गर्न नसक्ने, अनि बाहिर सुशासनको भाषण गरेर कसले पत्याउँछ? त्यसैले मन्त्रीज्यू जडमा जानुहोस्, यसको जडबाट समाधान खोज्नुहोस् र अहिले तुरुन्त भनेको यो पीडित परिवारलाई सबभन्दा पहिला सम्बोधन गर्न आवश्यक छ र यो कमसेकम अर्को 10 लाख थप्नुहोस् थोरैमा पनि। वैद्य त्यो श्रम मन्त्रालयबाट दिइने छ, अरू प्रक्रिया हुँदै गर्ला, किन भन्दाखेरि यो अरू कारणले मारिएका होइनन् उनीहरू, उनीहरू सरकारको कारणले मारिएका हुन्। प्रत्यक्ष रूपमा सरकार दोषी छ र उनीहरूको परिवारलाई, मृतकका परिवारका जो कोहीलाई पनि, ताकि उनीहरूले भोलि भोगे बस्ने स्थिति नआओस्, उनीहरूलाई प्रदेश सरकारलाई भनेर हुन्छ, कहाँ हुन्छ रोजगारी दिनुहोस्, तर यसको गम्भीर छानबिन गर्नुहोस्। यो एउटा यो अहिले हाम्रो मान्यज्यूहरूले भन्नुभयो एउटा सिम्बल मात्रै हो है, तपाईँहरूले ढङ्ग पुर्याउनु भएन भने यस्ता घटना पटक पटक दोहोरिन सक्छ। र हामीसँग गणतन्त्र, हामी सरकारमा छौँ, हिजो लडेर आएका मान्छेहरू, जनयुद्ध लडेर आएका मान्छेहरू सरकारमा छौँ भनेर त्यसको केही पनि अर्थ हुँदैन। जनतालाई जनयुद्ध होइन, उनीहरूको आजको समस्या समाधानको लागि सरकारले कसरी सम्बोधन गर्न सक्यो त्यो महत्त्वपूर्ण कुरा हो। त्यतातिर सरकारको ध्यान जानु पर्यो। त्यो दिशातिर यो सुशासन समिति हो, यो राज्य व्यवस्था हो, न राज्य व्यवस्था ठिक ढङ्गले चलेको देखियो। राज्य व्यवस्था ठिक ढङ्गले नचलेपछि सुशासन पनि हुने कुरा भएन। यो मामलामा राज्य व्यवस्थालाई सही ढङ्गले चलाएर जनतालाई सुशासनको प्रत्याभूति दिने मामलामा यो सरकार पूर्ण रूपमा असफल हो। धन्यवाद।
धन्यवाद। पूर्व श्रम मन्त्री भएकाले अहिलेको।